प्रकाशदीप गैरे नामको एकजना धार्मिक ठगले जसरी एउटा ठगीको धन्दा चलाएका थिए, त्यो धन्दाको विरुद्धमा लक्ष्मी केसी लगायतका व्यक्तिहरूले जुन खालको विद्रोह गर्नुभयो, त्यो आँट देखेर मलाई पनि यहाँहरूको पक्षमा होइन कि न्यायको पक्षमा बोल्नुपर्छ भनेर मलाई लाग्यो। त्यसपछि मैले पहिलोचोटि भनेको थिएँ कि सच्चाइ नामको असच्चाइहरूको ठगी धन्दाका विरुद्धमा हामी बोल्नुपर्छ। जनतालाई ढाँटेर छलेर धर्मको खोल ओढेर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, त्यसपछि अनेक शोषणहरू गर्ने, मान्छेहरूलाई तन्त्र मन्त्र लगाउने, मान्छेका धन घर घडेरीहरू, कसैका गाडी, कसैका सम्पत्ति, मान्छेको मनहरू भ्रष्ट बनाउने। आजभन्दा 10 वर्ष अगाडि एउटा ग्यास साइकलमा हालेर ग्यासको कारोबार गर्ने मान्छे आज अरबपति कसरी भयो? यसको बारेमा छानबिन किन गरिँदैन? सच्चाइ केन्द्रको तपाईँको चाहिँ विधानमा भनिएको छ कि हामी अन्धविश्वास रूढिवादीहरूको यसको पक्षमा हामी लाग्दैनौँ भनिएको छ। हुन त तपाईँहरू माइन्ड नगर्नुहोला, विधानभन्दा विपरीत गएर चङ्गाईको नाममा जुन खालको फुकफाक गरिन्छ त्यहाँ कुनै डाक्टर छैन, त्यहाँ कुनै वैद्य छैन। जुन खालको तपाईँको चाहिँ धर्मको नाममा तपाईँको चाहिँ डाक्टर नभएकाहरू डाक्टर बनेर उपचार गर्ने, कोही वैद्य बन्ने, धामी बन्ने, झाँक्री बन्ने र बिरामीहरूलाई तपाईँको चाहिँ एउटा उपचार गर्ने नाममा बिरामीहरूमाथि शोषण गरेको पनि एउटा पाइरहेको अवस्था छ। तपाईँलाई 480 भन्दा बढी शाखाहरू देशभरिमा ती शाखाहरू थिए। तपाईँको महिनामा लाखौँ करोडौँ रुपियाँ असुल उपर गरेर कोही जमिनमा गाड्ने, कोही भारततिर पठाउने, कोही सहकारीमा हाल्ने, कहीँ स्कुल खोल्ने, त्यस्तो अन्याय अत्याचार गर्ने भ्रष्टाचारको पक्षमा लाग्ने प्रकाशदीप गैरेलाई सिडिओ कार्यालयलाई पैसामा किनिदिने, प्रहरी कार्यालयलाई पैसामा किनिदिने यस्ता रवैयाहरू भएको भन्ने सूचना हामीसँग आएको छ। र हामीले के भनेका छौँ भने प्रकाशदीप गैरे, तिम्रो ठगी धन्दा जतिसम्म पोखरावासीहरूले सहे, अब युवराज सफल आइसक्यो। कुनै माइकलालको ठगी धन्दा अब युवराज सफलले मात्र होइन, आम नेपालीले बन्द गरिदिन्छ। अख्तियारमा उजुरी परिसक्यो। तपाईँहरूलाई म भन्छु, अख्तियारमा उजुरी परिसक्यो, गृह मन्त्रालयमा उजुरी परिसक्यो। यहाँ अरबौँ रुपियाँ घोटाला गर्ने, प्लेन चार्टर गर्ने, हेलिकप्टर चार्टर गरेर जाने, मोज मस्ती गर्ने त्यस्ता व्यक्तित्वलाई तपाईँको चाहिँ परास्त गर्नुपर्छ। हामी प्रकाशदीप गैरेको विरोधी होइन, हामी कोही व्यक्तिको विरोधी होइन, त्यस्ता प्रवृत्तिको हामी विरोधी हो। यदि युवराज सफल भोलि यस्तो गर्छ भने युवराज सफलको यस्तो प्रवृत्तिको पनि विरोध गर्नुपर्छ। त्यसैले प्रकाशदीप गैरे नामको ठगी धन्दालाई, यस्ता ठगी धन्दा बन्द गरेन भने युवराज सफलले कठालोमा समाएर निकाल्छ। चुनौती दिन चाहन्छु म, किनभने धर्मको आवरणमा ठगी गर्ने कसैलाई पनि ऊ छैन। मैले सुने, हुन त म त्यो काउखोला भन्ने ठाउँमा गएको छैन, मैले सुनेको छु त्यहाँ प्रकाशदीप गैरेलाई यहाँहरूले शरण दिनुभयो, यहाँहरूले संस्था दर्ता गरिदिनु भयो, सबै गरिदिनु भयो। तर पछि आएर यो भवन मेरो हो, यो भवन छोडिनस् भने तँलाई बम हानिदिन्छु भन्ने, मान्छेलाई धम्की दिने, त्यस्तो बम हानिदिन्छु भन्नेलाई, त्यस्तो बम हानिदिन्छु भन्ने प्रकाशदीप गैरेलाई मिसन भन्ने एकजना व्यक्ति दलजित सिंह खत्री भन्ने मान्छेलाई, दलसिंह खत्री भन्ने मान्छेलाई यहाँको एसपीले किन पक्राउ गर्दैन? यदि त्यो एसपीले पक्राउ गर्दैन भने, यहाँको सिडिओले कारवाही गर्दैन भने, त्यो सिडिओले झोला बोकेर तयार भएर बसे हुन्छ। जनताको कुरा नगर्ने, जनताको पक्षमा नबोल्ने कुनै सिडिओ छ भने त्यो झोला बोकेर काठमाडौँ जाँदा हुन्छ। मैले बालवाला गृहमन्त्रीलाई त पाता फर्काएर लडाइदिएँ भने यस्ता सिडिओहरू, यस्ता एसपीहरू युवराज सफलको लागि कोही पनि होइन। जनताको।